शिक्षक अध्यापन अनुमति पत्रको तयारीमा लाग्नुभएका सम्पूर्ण साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली तपाईहरूको आजको जुन बसाइ छ साथीहरू, तपाईहरूको लागि चाहिँ म युनिट एकाइ चाहिँ 8बाट कक्षाकाेठा व्यवस्थापन, जसमा चाहिँ तपाईहरूलाई साथीहरू अब कक्षाकाेठा व्यवस्थापन अन्तर्गत पनि कक्षा 8.1 को कक्षाकाेठा व्यवस्थापनको अवधारणागतदेखि लिएर हाम्रो चाहिँ के अरे शिक्षा नियमावली 2059 मा यसको के व्यवस्था छ, त्यस पछाडि बालमैत्री कक्षाकाेठा व्यवस्थापनमा चाहिँ तपाईहरूलाई कस्ता कस्ता विशेष गरेर कानुनबद्ध कुराहरूलाई चाहिँ म विशेष गरेर यहाँ तपाईहरूको माझमा राख्ने प्रयास गर्दछु साथीहरू। किनभने विषयवस्तु यो त अब तपाईहरूलाई म सटिक रूपमा अब तपाईँ राख्ने प्रयास गर्दछु, जहाँ चाहिँ तपाईहरूको लागि उपयोगी होस् भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। त यहाँ सबभन्दा पहिले अब कक्षा कोठाको व्यवस्थापनको अवधारणाको कुरा छ। त अवधारणा अन्तर्गत साथीहरू अब अवधारणामा तपाईलाई परम्परागत अवधारणा पहिले के थियो, त यो पहिलेको कुरा यदि गर्ने हो भने साथीहरू, त पहिलेको अवधारणा अनुसार जुन छ हामीले जसलाई परम्परागत अवधारणा भन्छौँ, त सबभन्दा पहिले यो कक्षाकाेठा व्यवस्थापन भनेको के त साथीहरू? त कक्षाकाेठा व्यवस्थापनमा तपाईलाई यहाँ चाहिँ यदि अवधारणाको कुरा गर्ने हो भने त सबभन्दा पहिले परम्परागत कुरा गरौँ। परम्परागत अवधारणा जुन हो साथीहरू, अवधारणा, त परम्परागत अवधारणा भनेको के त? त विद्यार्थीलाई शिक्षकले कडा अनुशासनमा साथीहरू है, कडा अनुशासनमा है, कडा अनुशासनमा तपाईलाई कडा अनुशासनमा राखेर है, कडा अनुशासनमा तपाईलाई राखेर साथीहरू, अब विद्यार्थीलाई कडा अनुशासनमा अथवा विद्यार्थीको मनोभावलाई नबुझेर शिक्षकले आफ्नो चाहिँ निर्देशन अनुसार विद्यार्थीहरूलाई के अरे आफ्नो चाहिँ उद्देश्य अनुसार उनीहरूलाई कडा अनुशासनमा बाँधेर राख्नु चाहिँ के अरे हाम्रो चाहिँ कक्षाकाेठा व्यवस्थापन हो। कक्षा कोठाभित्र राख्नु र शिक्षकले आफ्नो इच्छा अनुसारको क्रियाकलाप विद्यार्थीहरूलाई गराउनु, त्यो चाहिँ परम्परागत अवधारणा अन्तर्गत आउँथ्यो भन्ने साथीहरू। त आधुनिक अवधारणा अनुसार अहिलेको जुन वर्तमान छ आधुनिक अवधारणाको कुरा गरौँ साथीहरू, त अवधारणा अब तपाईहरूलाई थाहै होला, तैपनि यहाँ चाहिँ के भन्छ, कक्षा कोठाभित्र सिकारुले साथीहरू सिक्नका लागि उपयुक्त वातावरण भन्दछ है। कक्षा कोठा जुन सिकारु भनेको विद्यार्थी तपाईहरूलाई थाहै छ, आखिर सिकाइ कसका लागि त? बालबालिकाका लागि, बालबालिकाका लागि साथीहरू। अब बालबालिकालाई सिक्नको लागि उपयुक्त वातावरण साथीहरू, यदि सिक्नको लागि यदि उपयुक्त वातावरण दिन सकियो भने है, उपयुक्त वातावरण। त्यस पछाडि साथीहरू बालमैत्रीको कुरा गरौँ, बालमैत्री वातावरण, बालमैत्री वातावरण जस्ता कुराहरूदेखि लिएर तपाईलाई यहाँ चाहिँ भौतिक व्यवस्थापनका कुराहरू, भौतिक व्यवस्थापन, त्यस पछाडि साथीहरू यसमै चाहिँ तपाईलाई अब शैक्षणिक व्यवस्थापनका कुराहरू गरौँ, शैक्षणिक व्यवस्थापन। त्यस पछाडि तपाईलाई के अरे बसाई व्यवस्थापन। अब भौतिक व्यवस्थापन अन्तर्गतका कुराहरू आए, बसाई व्यवस्थापन अन्तर्गतका कुरा आए, समूह निर्माणका कुराहरू आए साथीहरू। त्यसरी चाहिँ तपाईलाई अनि उपयुक्त बसाई व्यवस्थापनका कुराहरू आए। त्यस पछाडि विभिन्न क्रियाकलापको व्यवस्थापन है, विभिन्न क्रियाकलापहरू विद्यार्थीहरूलाई गराउनु पर्यो, विभिन्न क्रियाकलाप सम्बन्धी व्यवस्थापन। त्यस्तै साथीहरू तपाईलाई अब उनीहरूलाई हेरचाह र सुरक्षाको कुरा आउँछ, हेरचाह सुरक्षा र सुरक्षाको कुरा गरौँ साथीहरू। त्यस्तै तपाईलाई हेरचाह र सुरक्षा आयो। त्यस पछाडि तपाईलाई के अरे उनीहरूलाई अब कक्षा कोठामा रमाइलो र मनोरञ्जनात्मक वातावरण सिर्जना होस् है, रमाइलो अनि मनोरञ्जनात्मक वातावरण र मनोरञ्जनात्मक वातावरण, रञ्जनात्मक वातावरण।
त्यस पछाडि साथीहरू त्यस्तै तपाईलाई शैक्षणिक, यहाँ चाहिँ शैक्षणिक व्यवस्थापन अन्तर्गत तपाईलाई अब व्हाइट बोर्ड अथवा कालो पाटी छ, यदि तपाईलाई अरू कुनै किसिमको सूचना पाटीहरू छ त्यसको चाहिँ रखाइको व्यवस्थापनदेखि लिएर अब विद्यार्थी निर्मित जुन विद्यार्थीहरूलाई तपाईले विभिन्न क्रियाकलाप गराउनको लागि जुन शैक्षिक सामग्रीहरू ल्याएका हुन्छन् है, उनीहरूले निर्माण गरेका सामग्री, उनी विद्यार्थीहरूबाट निर्मित सामग्रीहरूको चाहिँ उचित व्यवस्थापनको कुरादेखि लिएर उचित रखाइको व्यवस्थादेखि लिएर तपाईलाई विद्यार्थीहरूको सहभागिताको आधारमा कक्षा कोठाको आचार संहितादेखि लिएर विद्यार्थीहरूलाई आचार संहिता अनुशासनमा राख्नको लागि गरिने प्रयोग के अरे त्यसको प्रयोग साथीहरू, त्यस्तै बालमैत्री है, भौतिक तथा मनोवैज्ञानिक वातावरण जस्ता विविध कुराहरू सबै हाम्रो के हो त आधुनिक अवधारणा अन्तर्गत साथीहरू। त कुनै पनि बालबालिकाहरूलाई है अब उपयुक्त वातावरण, उपयुक्त बसाई व्यवस्थापन, बालमैत्री वातावरण, त्यस पछाडि भौतिक व्यवस्थापन, शैक्षणिक व्यवस्थापन, बसाई व्यवस्थापन, विभिन्न क्रियाकलाप व्यवस्थापन, अब त्यस पछाडि हेरचाह र सुरक्षाको कुराहरू आयो, रमाइलो मनोरञ्जनात्मक वातावरण, बालमैत्री वातावरण जस्ता सम्पूर्ण विविध कुराहरूको जुन उचित व्यवस्थापन गरिन्छ साथीहरू, त्यसैलाई हामी चाहिँ आधुनिक के अरे कक्षाकाेठा व्यवस्थापन भन्छौँ साथीहरू, आधुनिक अवधारणा अनुसार। त अब यो चाहिँ तपाईहरूले अवश्य विभिन्न बुकहरूमा तपाईहरूले के अरे अनिवार्य रूपमा यो चाहिँ तपाईहरूले बुझ्नुभएको होला। यो चाहिँ हामीलाई के अरे परिभाषाका कुरा साथीहरू। त यहाँ चाहिँ म तपाईहरूलाई विशेष गरेर यसमा चाहिँ कक्षाकाेठा व्यवस्थापनमा अब के अरे यहाँ चाहिँ तपाईहरूलाई जुन जान्नै पर्ने कुराहरू छ यो चाहिँ परिभाषाहरू तपाईहरूले आफ्नो आफ्नो तरिकाबाट बुझ्नुहुन्छ साथीहरू। अब यहाँ चाहिँ तपाईलाई बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षाकाेठा व्यवस्थापन गर्नको लागि के के व्यवस्था गरेको छ त कानुनमा साथीहरू है। यहाँ चाहिँ म यो कुरा चाहिँ इम्पोर्टेन्ट है, बालमैत्री विद्यालय प्रारूप अनुसार, बालमैत्री विद्यालय प्रारूप अनुसार साथीहरू, बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षा कोठाको व्यवस्थापन गर्न, कक्षा कोठाको व्यवस्थापनको यदि कुरा गर्ने हो भने साथीहरू, त कक्षाकाेठा व्यवस्थापन गर्नुको लागि विशेष गरेर अब यो बालमैत्री है भनिरहेछ साथीहरू, ध्यान दिनुहोला। मतलब बालबालिकाहरूको के अरे हरेक भावलाई बुझेर उमेर, तह, त्यस पछाडि उनीहरूको क्षमता, त्यस पछाडि उनीहरूको स्तर, रुचि, हरेक कुराहरूलाई बुझेर जुन व्यवस्था गरिन्छ, बालबालिकाहरूको चाहिँ मनोभावलाई बुझेर जुन व्यवस्थापन गरिन्छ त्यो बालमैत्री व्यवस्थापन अन्तर्गत आउँछ भन्ने साथीहरू यो तपाईहरूलाई थाहा छ होला। त यसमा चाहिँ अब बालमैत्री विद्यालय प्रारूप अनुसार कक्षा कोठाको व्यवस्थापन गर्न के के चाहिँ के अरे व्यवस्था चाहिँ हुनुपर्ने हो, अर्थात् तपाईलाई व्यवस्थापन गर्न है जुन व्यवस्थापन गर्न साथीहरू के के चाहिँ तपाईलाई हुनै पर्ने त यस्तो चाहिँ व्यवस्था सरकारले गरेको छ, त्यसको चाहिँ हामीलाई सबभन्दा पहिले यहाँ चाहिँ बुझ्नुपर्ने हो। त यहाँ चाहिँ के कुरा गरेको छ त साथीहरू, यहाँ चाहिँ तपाईलाई पहिलो बुँदा यदि हेर्नुहुन्छ भने त बालमैत्री के अरे विद्यालय प्रारूपको लागि तपाईलाई न्यूनतम 50 विद्यार्थीका लागि एक कक्षाकाेठा भनिरहेछ साथीहरू। पहिलो है न्यूनतम 50 विद्यार्थीका लागि एक कक्षाकाेठा है, एक कक्षाकाेठा हुनुपर्ने पहिलो चाहिँ रहेको छ साथीहरू। अब 50 जना विद्यार्थी यो कहाँ त तराईमा साथीहरू, यदि तराई छ भने तराई प्रदेशमा 50। अब हिमालको यदि पहाडको कुरा गर्ने हो भने साथीहरू पहाडमा चाहिँ 45 विद्यार्थी, पहाडमा 45 विद्यार्थी हुनुपर्ने र हिमालमा चाहिँ जुन हाम्रो शिक्षा नियमावलीले जुन व्यवस्था गरेको छ साथीहरू, हिमालमा चाहिँ 40 विद्यार्थी हुनुपर्ने। त 50, 45 र अब यदि न्यूनतम तराईको कुरा गर्ने हो भने 50 विद्यार्थीको लागि एक कक्षाकाेठा हुनुपर्ने, के को लागि त बालमैत्री विद्यालय प्रारूप अनुसार। पहाडको लागि 45 हुनुपर्ने र हिमालमा चाहिँ 40 विद्यार्थीका लागि चाहिँ एक कक्षाकाेठा हुनै पर्ने व्यवस्था चाहिँ हुनुपर्ने हो साथीहरू। त्यस पछाडि अब न्यूनतम प्रति विद्यार्थीको कुरा गरेको छ यहाँ फेरि अर्को बुँदामा है साथीहरू, न्यूनतम प्रति विद्यार्थी, न्यूनतम प्रति विद्यार्थी साथीहरू यहाँ चाहिँ तपाईलाई प्रति विद्यार्थी, अब यहाँ यदि कुरा गर्ने हो न्यूनतम प्रति विद्यार्थी प्राविमा प्राविमा जुन व्यवस्था गरेको छ साथीहरू, त 0.75 वर्ग मिटर तथा र तपाईलाई के अरे र निमावि र माविका लागि मावि विद्यालयमा चाहिँ माविका विद्यालयमा चाहिँ साथीहरू यहाँ चाहिँ क्षेत्रफल हुनुपर्ने व्यवस्था छ। कक्षा कोठाको जुन हुनुपर्ने हो त एउटा विद्यार्थीको लागि प्राविमा 75 वर्ग मिटर र निमावि तथा माविमा चाहिँ एक विद्यार्थी बराबर चाहिँ 1 वर्ग मिटर 100 वर्ग मिटर क्षेत्रफल चाहिँ हुनै पर्ने ठाउँ साथीहरू, क्षेत्रफल भएको चाहिँ ठाउँ हुनै पर्ने भएको ठाउँ हुनै पर्ने हो एउटा विद्यार्थीको लागि कम्तीमा यति चाहिँ प्राविमा 75 0.75 वर्ग मिटर र निमावि तथा माविमा चाहिँ माविका विद्यार्थीहरूको लागि 1 वर्ग मिटर क्षेत्रफल भएको ठाउँ चाहिँ हुनै पर्ने साथीहरू अनिवार्य रूपमा यो भयो। त्यस पछाडि न्यूनतम अब कालो पाटीको व्यवस्थापन यदि गर्ने हो भने अब कालो पाटी सर साथीहरू न्यूनतम यदि कुरा गर्ने हो भने त न्यूनतम तपाईलाई यहाँ चाहिँ न्यूनतम चाहिँ 8 बाई 5 है, 8 बाई 5 को चाहिँ सरी 5 बाई 8 उल्टो भएछ साथीहरू, 5 बाई 8 है, 5 बाई 8 फिटको चाहिँ 5 बाई 8 फिटको कालो पाटी है, कालो पाटी अथवा व्हाइट बोर्ड, कालो पाटी वा व्हाइट बोर्ड साथीहरू है, सेतो पाटी चाहिँ हुनुपर्दछ भनेको छ बालमैत्री विद्यालय प्रारूप अनुसार साथीहरू। त्यस्तै तपाईलाई न्यूनतम कक्षा 3 सम्मका जुन बालबालिकाहरू छन् उनीहरूले पुग्ने चाहिँ उनीहरूले सजिलै पुग्ने के अरे कालो पाटी अथवा सेतो पाटीको व्यवस्थापन गरेको हुनुपर्दछ भने अब न्यूनतम साथीहरू 4 विद्यार्थीका लागि एक सेट डेस्क चाहिँ बेन्च के अरे बेन्च चाहिँ भएको हुनुपर्ने अरे। न्यूनतम अब फेरि कुरा गरेछ न्यूनतम 4 विद्यार्थीका लागि साथीहरू, 4 विद्यार्थीका लागि कति त एक सेट साथीहरू, एक सेट डेस्क बेन्च हुनै पर्ने, डेस्क बेन्च हुनुपर्ने साथीहरू हुनुपर्ने। त्यस पछाडि साथीहरू अब न्यूनतम विद्यार्थीले प्रयोग गर्ने डेस्क बेन्च है, जुन अब यो डेस्क बेन्च अब 4टा विद्यार्थीहरू जुन गरेको छ त न्यूनतम साथीहरूले विद्यार्थीले प्रयोग गर्ने जुन डेस्क बेन्च हो त्यो चाहिँ 15 इन्चको हुनै पर्ने, 15 इन्च चौडाइ भएको, 15 इन्च चौडा हुनुपर्ने, चौडाइ भएको चाहिँ हुनुपर्ने। अर्को कुरा गरेको छ साथीहरू है, न्यूनतम चाहिँ बुक कर्नरको लागि, बुक कर्नरका लागि एक र्याक है, एक र्याकको व्यवस्थापन अब अथवा बुक किताबहरू राख्नको लागि एउटा चाहिँ जुन र्याक हो त्यो चाहिँ व्यवस्थापन भएको हुनुपर्ने यो बालमैत्री विद्यालय प्रारूप अनुसार साथीहरू। त्यस्तै तपाईलाई यहाँ चाहिँ न्यूनतम चाहिँ एउटा यो के अरे न्यूनतम चाहिँ एक डिस्प्ले बोर्ड भनिरहेछ साथीहरू। एक डिस्प्ले बोर्ड अब हाम्रो अधिकांश विद्यालयहरूमा छैनन् साथीहरू, यो चाहिँ तपाईहरूलाई अब एक डिस्प्ले बोर्ड हुनै पर्ने हो, यो चाहिँ तपाईहरूलाई हामीले बुझ्नुपर्ने कुराहरू छ भने न्यूनतम तपाईलाई 25 जना विद्यार्थीहरू है, विद्यार्थीहरू चाहिँ के गर्ने त साथीहरू त प्रयोगात्मक कार्यको लागि, प्रयोगात्मक कार्य है गर्न सक्ने, प्रयोगात्मक कार्य गर्न सक्ने व्यवस्था चाहिँ हुनुपर्ने हो। प्रयोगात्मक कार्य गर्न सक्ने व्यवस्था भएको चाहिँ कक्षा कोठा हुनु पर्यो साथीहरू। 25 जना विद्यार्थी बराबर प्रयोगात्मक कार्य गर्न सक्ने त्यो कोठाको चाहिँ चौडाइ हुनुपर्ने हो साथीहरू। त यो त भयो हामीलाई साथीहरू तपाईलाई यो बालमैत्री विद्यालय प्रारूप अनुसार। त्यस्तै अब शिक्षा नियमावलीको कुरा गरौँ। शिक्षा नियमावलीले पनि तपाईलाई यहाँ चाहिँ विद्यार्थीहरूको कक्षा कोठा व्यवस्थापनका बारेमा केही महत्त्वपूर्ण बुँदाहरू राखिरहेछ। शिक्षा नियमावली साथीहरू, नियमावली 2059 को कुरा गरौँ। 2059 ले चाहिँ 2059 को साथीहरू अब 2059 को नियम 4 मा साथीहरू, नियम 4 सँग सम्बन्धित है, नियम 4 सँग सम्बन्धित अनुसूची 3 मा साथीहरू ध्यान दिउँ। अब अनुसूची 3 मा यहाँ चाहिँ तपाईलाई नियम 4 सँग सम्बन्धित जुन एउटा अब शिक्षा नियमावलीमा चाहिँ अब कक्षाकाेठा व्यवस्थापनसँग सम्बन्धित जुन शिक्षा नियमावली 2059 को चाहिँ नियम 4 मा सँग सम्बन्धित जुन अनुसूचीको व्यवस्था गरेको छ, जुन सूचीको व्यवस्था गरेको छ साथीहरू, त्यसमा चाहिँ अनुसूचीभित्र चाहिँ तपाईलाई के कस्तो के अरे आधारहरू यहाँ चाहिँ म मुद्दागत रूपमा इम्पोर्टेन्ट आधारहरू यहाँ तपाईहरूको माझमा पस्किने प्रयास गर्दैछु साथीहरू। त यसमा चाहिँ तपाईहरूलाई यहाँ जुन 59 को अनुसार छ, तब कक्षा कोठाको उचाइ भन्दैछ पहिलो है, कक्षा कोठाको उचाइको कुरा गरौँ साथीहरू। अब कक्षा कोठाको उचाइ जुन हो साधारणतया सामान्यतया 9 फिटको हुनै पर्ने साथीहरू, 9 फिटको हुनु पर्ने। अब 9 फिटको, त्यस पछाडि तपाईलाई घाम र पानीबाट बचावट हुनुपर्ने, बचाउन सक्ने पनि के गरेको छ त प्रावि तहको लागि साथीहरू है, यहाँ चाहिँ तपाईलाई प्रावि तहको लागि एउटा विद्यार्थी बराबर प्रति विद्यार्थी बराबर तपाईलाई 0.5 वर्गमिटर क्षेत्रफल भएको चाहिँ वर्गमिटर क्षेत्रफल भएको ठाउँ हुनुपर्ने हो भने तपाईलाई अघि मैले लेखिसकेँ साथीहरू, निमावि तथा माविको लागि चाहिँ 1.00 वर्गमिटर चाहिँ क्षेत्रफल भएको वर्गमिटर क्षेत्रफल भएको चाहिँ ठाउँ हुनै बाहेक है, पूर्व प्रावि विद्यालय बाहेक र बाँकी चाहिँ प्राथमिक विद्यालयदेखि लिएर तपाईलाई निमा होस् चाहे मावि होस्, विद्यालय तह जुन हामीलाई पाठ्यक्रम प्रारूप 2076 अनुसार 1 देखि 12 सम्मको जुन तह छुट्याइएको छ साथीहरू, जसलाई आधारभूत तह कक्षा 1 देखि 8 र मावि तह भनेर 9 देखि 12 जुन छुट्याइएको छ, त यहाँ चाहिँ पूर्व प्राथमिक विद्यालय बाहेक तपाईलाई 50 जना विद्यार्थी बराबरको लागि है, यहाँ साथीहरू 50 जना विद्यार्थी बराबरको लागि चाहिँ 50 जना विद्यार्थीहरूको लागि साथीहरू यहाँ चाहिँ के हुनुपर्ने त, यहाँ चाहिँ 50 जना विद्यार्थीहरूको लागि सरी यहाँ चाहिँ अब यहाँ यो पूर्व प्राथमिक बाहेक अरू विद्यालयहरूको लागि चाहिँ साथीहरू यहाँ 50 जना विद्यार्थी जुन थप हुन्छ त्यसको लागि अलग कम्पार्टमेन्ट अर्थात् अलग विभाजित कम्पार्टमेन्ट चाहिँ हुनै पर्ने हो।
विद्यालय पर्ने।
के को लागि त शौचालयको विषयमा साथीहरू। त यहाँ चाहिँ लेडिजको के अरे जेन्ट्स टोयलेट अलग हुनुपर्ने र तपाईँलाई लेडिज टोयलेट अलग हुनुपर्ने, अब छात्रका लागि अलग र छात्राका लागि अलग शौचालयको व्यवस्था हुनुपर्ने र थप यदि 50 जना छ भने त्यसको लागि अलग कम्पार्टमेन्ट हुनुपर्ने। अर्को बुँदा हामीलाई बुझ्नै पर्ने पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका अब शिक्षक निर्देशिका चाहिँ तपाईलाई यहाँ जुन छ त शिक्षक निर्देशिका तपाईलाई के भयो त एक विद्यार्थी बराबर साथीहरू है, यहाँ एक विद्यार्थी बराबर चाहिँ दुईवटा है, एक विद्यार्थी बराबर चाहिँ दुई प्रतिका दरले चाहिँ उपलब्ध है, एक विद्यार्थी बराबर दुईवटा अथवा दुई प्रति के अरे पाठ्यपुस्तक अथवा दुई प्रतिका दरले पुस्तक उपलब्ध भएको चाहिँ पुस्तकालय हुनुपर्ने। यो पुस्तकालयको सम्बन्धमा छ साथीहरू, पुस्तकालय। त यो यसमा चाहिँ यदि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिकादेखि लिएर अब कुराहरू कम्तीमा एक विद्यार्थी बराबर दुई प्रति चाहिँ पुस्तकालय, दुई प्रति चाहिँ के अरे पुस्तक उपलब्ध भएको चाहिँ पुस्तकालय हुनुपर्ने व्यवस्था चाहिँ हाम्रो शिक्षा नियमावली 2059 मा छन्। अरू बाँकी चाहिँ के अरे यो चाहिँ विशेष गरेर अब तपाईलाई बुँदागत रूपमा यो के अरे हाम्रो चाहिँ पढ्नै पर्ने कुराहरू छ। अरू बाँकी चाहिँ तपाईहरूले हेर्न सक्नुहुनेछ, तपाईहरूको बुकमा हेर्नुहोला साथीहरूलाई। साथीहरू यो कोसेली तपाईहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।
अब च्यानलमा यदि जोड्नु भएको छैन भने, कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्दिनुहोला। साथै एक लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। यसबाट चाहिँ मलाई हौसला प्राप्त हुन्छ साथीहरू। बाँकी साथीहरूलाई पनि बढीभन्दा बढी सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला। त्यसबाट मलाई चाहिँ एउटा के अरे अगाडिको चाहिँ कोसेली पस्किन एकदम हौसला प्राप्त हुन्छ भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।